ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
ओम श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन छ र हार्दिक स्वागत छ। सधैँका जस्तै आज पनि म 2081 सालको वार्षिक राशिफल कन्या राशिमा जन्म लिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि लिएर उपस्थित भइसकेको छु। कन्या राशि हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि 2081 को वार्षिक राशिफलमा विभिन्न ग्रह नक्षत्रको परिवर्तनले तपाईको जीवनमा 2079 साल 80 सालभन्दा 81 साल तपाईलाई खुसी गम के कस्तो बोकेर आएको छ र राहुले तपाईको सप्तम स्थानमा, केतुले लग्नमा गोचर गरिरहेको छ र शनिदेव षष्ठम स्थानमा गोचर गरिरहेका छन्। अलिकति यी पापी ग्रहहरू जस्तै यहाँ गरेर हामीले कन्या राशिका व्यक्तिहरूलाई 2081 को भविष्यवाणीमा विभिन्न तपाईको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधाहरू लिएर रोग, ऋण, शत्रुहरू, मुद्दा मामिला, कोर्ट कचहरी, वाद विवादहरू, शत्रु पक्षमा तपाईका विभिन्न क्षेत्रहरूमा लिएर यसले कस्तो प्रभाव पार्नेछ, राम्रो नराम्रो, र यसै गरी आफन्त साथीहरू, प्रेम विवाह, शिक्षा, विभिन्न पढाइको क्षेत्रमा डाक्टर पढ्नेहरू, रिसर्च गर्नेहरू अनि नर्सहरू, अनि तपाईको लागि यो खेलकुदहरूसँग सम्बन्धित, भूमि भवनसँग सम्बन्धित, कृषि क्षेत्रसँग सम्बन्धित, लडाइँ झगडाहरू, रोग ऋणहरू, विभिन्न क्षेत्रमा मनोकामनाहरू के कस्ता रहेका छन्, यो सम्पूर्ण विषयहरू लिएर मैले आज कन्या राशिको भविष्यवाणी पनि लिएर उपस्थित भएको छु। श्रद्धालु भक्तजनहरू, कन्या राशि हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि यो निकै महत्त्वपूर्ण भविष्यवाणी रहेको छ। यहाँहरूलाई नयाँ साल 2081 सालको म दुई हात जोडेर हार्दिक नमन गर्दछु र तपाईलाई नयाँ साल 2081 मा तपाईका त्रिदेव, त्रिमाता, भाग्यविधाता, 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव र अष्टनागहरू, कुलपितृहरू देवीले सदा सदा तपाईको रक्षा गरून्, कल्याण गरून्, घरमा उन्नति होस्, प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस्, आँटे ताकेको पूर्ण होस्, कुनै पनि रोग नलागोस्, बिमार नहोस् भनेर म भगवानसँग प्रार्थना गर्दै आजको विशेष श्रृङ्खलालाई म विशेष रूपमा कन्या राशिलाई अगाडि बढाउँदैछु। कन्या राशि अन्तर्गत जन्म लिनुहुने श्रद्धालु भक्तजनहरू, तपाईको निकै महत्त्वपूर्ण भविष्यवाणी रहेको छ। यहाँहरूले आफ्नो फेसबुक, युट्युब, ट्विटर, इन्स्टाग्रामबाट विभिन्न सोसल मिडियाहरूमा सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँले हाम्रो युट्युब च्यानल मार्फत तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आजको विशेष श्रृङ्खलामा हामीले निकै महत्त्वपूर्ण भविष्यवाणी लिएका छौँ, किनकि 2081 का लागि यो कन्या राशिमा जन्म लिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि कस्तो रहेको छ र जसको नाम टो, प, पी, पु, स, अण, ठ अनि ड, पे, पोबाट आदि नाम अक्षरबाट यदि कसैको जीवन प्रारम्भ भएको नामको अक्षरबाट यदि सुरुवात भएको छ भने विशेष गरेर तपाईको लागि कस्तो रहन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, यो निकै महत्त्वपूर्ण भविष्यवाणी मैले लिएर उपस्थित भइसकेको छु। श्रद्धालु भक्तजनहरू, तपाईको यो ग्रह गोचर निकै उत्तम नै छन्, किनकि भाग्यको बल धेरै राम्रो देखिएको छ। 2081 का लागि अनेक प्रकारका सुखहरू, समृद्धिहरू, सफलताहरू, अनेक प्रकारका लाभहरू, धार्मिक विषयमा अनेक प्रकारका शुभ कर्ममा, विदेश यात्रा, तीर्थ यात्रा, देवलय मठ मन्दिर तीर्थमा, विशेष गरेर धार्मिक संस्थामा उपस्थित हुने, त्यसको प्रतिनिधि गर्न पाउने अनेक प्रकारका योगहरू देखिएका छन्। श्रद्धालु भक्तजनहरू, यदि तपाईँ कन्या राशि हुनुहुन्छ भने तपाईँले अलिकति राहु जस्ता केतु जस्ता ग्रहले भने शिक्षामा, प्रेममा, अलिकति पारिवारिक जीवनमा भने अलिकति समस्या पार्न सक्छ। यस्ता ग्रहको प्रति शान्ति गर्नुभयो भने अमृतको वर्षा हुनेछ। देवगुरु बृहस्पति धार्मिक ग्रह तपाईँको लागि नवौं स्थानमा, भाग्य स्थानमा तपाईँको राशिबाट गोचर गर्नुहुनेछ। पञ्चम लग्नमा तपाईको दृष्टि देवगुरु बृहस्पतिको रहेको छ भने यसै गरी पराक्रम भावमा पनि देवगुरु बृहस्पतिको दृष्टि रहेको छ, जसका कारणले आध्यात्मिक उन्नति प्रगतिको कारक बन्नेछ भने जीवनमा धेरै ठुलो सफलताहरू, धेरै ठुला मार्गहरू प्राप्ति गर्न सक्ने देखिन्छ। उन्नतिका कारणले माता पिताको साथहरू तपाईलाई प्राप्ति हुनेछ। माता र पिताको साथमा तीर्थयात्रा, दिव्य दर्शनहरू, देवलाय मठ मन्दिर, लामो अवधिबाट प्लानिङ गरेका कार्यहरूमा पनि सफलता प्राप्ति हुन सक्ने देवगुरु बृहस्पतिका कारणले देखिन्छ। तीर्थको योग बनेको छ। भाग्यले तपाईलाई निकै शुभ योग, निकै साथ दिने देखिएको छ। षष्ठौं शनि रोग तथा शत्रु नाश गर्ने हुने भएका कारणले कुनै पुरानो वाद विवाद आफ्नो पक्षमा रहन सक्छ र यसले चाहिँ तपाईको लागि शनिले अलिकति तपाईको रोगलाई पनि नाश गरिदिनेछ, शत्रुलाई पनि नाश गर्नेछ, पुरानो वाद विवादमा भने आफ्नो पक्षमा रहनेछ, विजय हासिल गरिदिनेछ भनेर देखिएको छ। भाग्यको साथ छ। न्यायिक क्षेत्रहरू, कानुनी विषयहरूमा पनि सुधार हुनेछ भने अनुकूल लक्षणहरू देखिनेछन्। केही नयाँ व्यापार र व्यवसायका क्षेत्रबाट निरन्तर अगाडि बढिनेछ। सेयर बजारको कारोबार, व्यापार व्यवसायमा पनि लाभ देखिएको छ भनेदेखि तपाईको लागि stock market, online market, digital market, international, multinational यहाँहरूका लागि नवीन नवीन कुराहरू, लाभहरू देखिएका छन्। सम्पत्ति आर्जन गर्ने अवसर प्राप्ति गर्न सक्नुहुन्छ। विद्यार्थीवर्गहरूको लागि परिश्रमको फलहरू प्राप्ति हुनेछ। राहु सातौं हुने भएका कारणले दाम्पत्य जीवन विवादहरू पर्न सक्ने देखिएको छ। पहिले केतु स्वास्थ्य बाधक हुन सक्ने भएका कारणले केतुको तपाईँले स्वस्ति शान्ति गर्नु। केतुले पढाइमा, शिक्षामा, प्रेममा आदिमा अलिकति प्रभाव पार्न सक्छ। यसकारणले आहार विहारमा संहिता अपनाउनु, आहार विहारमा ध्यान दिनु, सन्तुलन व्यवहार राखेर अगाडि बढ्नु, सामाजिक र धार्मिक क्षेत्रमा यस प्राप्ति हुनेछ भने असार माङ्सिर महिना विशेष फलदायक रहनेछन्। श्रद्धालु भक्तजनहरू जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ कन्या राशिका लागि हामीले अब कन्या राशिको लागि विस्तार रूपमा भविष्यवाणी गर्नेछौँ। ग्रहको हिसाबले तपाईँहरूले यो भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनुहोला। श्रद्धालु भक्तजनहरू, 2081 को जुन भविष्यवाणी छ हामीले समग्रमा कुराकानी गर्दै गर्दा तपाईको चन्द्र राशिको अनुसार केतुको पहिलो भावमा र राहु सप्तम भावमा गोचर गरेका छन्। यो त्यति राहुले र केतुले गर्दाखेरि त्यति फलदायक नबनाउन सक्छ, तर हामीले सूर्यनारायण भगवानको गोचर अनुसार पहिला कुराकानी गर्नेछौँ। सूर्य तपाईको 12औं घरको स्वामी, सूर्यको यो गोचर तपाईको लागि केही सुरुवातमा समयमा केही उतार चढावहरूको स्थिति ल्याउन सक्छ। यसमा विचार गर्नुपर्ने अवस्था देखिएको छ। तपाईको सोचमा नकारात्मक प्रभावहरू बढ्न सक्छ, कारण जीवनमा निरसताको बादलहरू आउन सक्ने देखिन्छ। तपाईले सूर्यनारायण भगवानको स्वस्ति शान्ति गर्नु, सूर्यदेवको पूजा गर्नु, सूर्यको आइतबारको व्रत बस्नु, आइतबारको दिनमा माछा मासु नखानु, यसले चाहिँ तपाईको काममा अलग पार्न सक्ने, कामबाट केही परिवर्तन गराउन सकिने। यो समयमा आफ्नो स्वास्थ्यको अधिकतर तपाईले ध्यान दिनुपर्नेछ। केही बिरामी हुन सक्नुहुन्छ, तपाईले आफ्नो स्वास्थ्यमा ध्यान दिएन भने शारीरिक समस्याहरूका कारणहरू बन्न सक्छन्। दैनिक जीवनबाट पछि हट्नुपर्ने हुन्छ। यस समयमा कार्यस्थलमा भारी कामको बोझको कारण बन्न सक्छ, तापनि तपाईले ध्यान दिनु भएन भने धार्मिक विषयहरूमा, विभिन्न विषयहरूमा तपाईको लागि अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। तपाईले आफूले नियन्त्रण गर्नुपर्ने हुन्छ, धैर्य प्रयास गर्नुपर्छ। यो समय बित्ने तपाईको लागि बित्न नदिनुहोला। मानसिक रूपमा तपाईको केही हदसम्म विचलित, चिन्तित देखिनुभएका कारणले आर्थिक दृष्टिकोणले अप्रियसित खर्चको सामना पनि गर्नुपर्ने भएका कारणले छोटो अवधिका लागि मात्र तपाईको लागि रहन्छ भनेर देखिन्छ। किनकि सूर्यले महिना महिनामा राशि परिवर्तन गर्ने भएको कारणले एक महिनाको लागि मात्रै त्यो अलिकति अप्ठ्यारो रहनेछ, फेरि त्यसपछि सुधार भएर जानेछ। धैर्यता नगुमाउनु, नआत्तिनु। तपाईको लागि जीवनमा सङ्घर्ष केही स्थिति रहे तापनि सूर्य पर भगवानको आगमनले विदेश यात्राको जागिरमा तपाईको लागि वृद्धि हुने, सुख सुविधाहरू बढेर जाने र सफलता प्राप्ति हुने, मान सम्मान, यश र व्यापारको सन्दर्भमा कुनै महत्त्वपूर्ण निर्णयहरू लिन तपाईको लागि देखाएको छ। आइतबारको दिनमा तपाईले गाईलाई भेली खुवाउनु, गौमाताको सेवा गर्नुभयो भने अझै राम्रो राम्रो प्रतिफलहरू प्राप्ति गर्न सक्ने योगहरू पनि 2081 को भविष्यवाणीमा देखिएका छन्। श्रद्धालु भक्तजनहरू, हामीले समग्रमा मेषदेखि मीनसम्मको कुरा गर्दै आउँदा आज हामीले कन्या राशिका बारेमा चर्चा गरेका छौँ। कन्या राशि हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू, हामीले विभिन्न क्षेत्रबाट जति पनि तपाईँहरू हेर्दै हुनुहुन्छ यस सम्बन्धमा तपाईँको आफ्नो विशेष गरेर अब मैले अर्को ग्रहको बारेमा चर्चा गर्नेछु जुन मङ्गल ग्रह छन्। मङ्गल ग्रहले कन्या राशिका लागि 2081 मा यो विशेष गरेर निकै महत्त्वपूर्ण भित्रबाट बहुमुखी प्रतिभाहरूको जन्म लिने र नयाँ जीवनको परिवर्तन गर्न सकिने, नयाँ इच्छाहरूको वृद्धि हुने, नयाँ जीवनको प्राप्ति हुने, एकसाथ धेरै कामहरू सजिलैसँग पुरा गर्न सक्ने, तपाईँको जीवनमा फरक फरक मानिसद्वारा तपाईँको लागि जीवनमा वृद्धि हुने, यदि तपाईँ कुनै पनि टीका टिप्पणी या तपाईलाई कुनै प्रकारको समस्या परेको छ भने त्यसमा तपाईँ अलिकति जोगेर अगाडि बढ्नु, समस्या अन्त हुनेछन्। तपाईँको भित्री सहनशीलताको लागि वृद्धि हुनेछ भनेर देखिन्छ। नकारात्मक प्रभावबाट अगाडि नबढ्नु कि सकारात्मक विचारबाट अगाडि बढ्नु, विनम्रता बनिरहनु, आवेशमा नआउनु, रिसमा नआउनु। मङ्गलले तपाईँलाई सुफल दिनेछ। आफ्नो रुचि, घरको व्यवसायलाई बढाउने र तपाईँको जीवनमा सक्रियताका साथ अगाडि बढ्ने र यसै गरी हात हतियारबाट कुनै प्रयोग गर्ने चिजहरू तपाईँले बेचकिन गर्दा पनि राम्रो शुभ परिणामहरू, जीवनमा मङ्गलको गोचर तपाईँको लागि शुभता बढ्नेछ, कुशलता बढ्नेछ, काममा अपार सफलता मिल्नेछ। जग्गा जमिन, होटल व्यवसाय, माटोसँग सम्बन्धितका विषयहरू, अनाजसँग सम्बन्धितका विषयहरूमा तपाईँ सफलका कार्यहरू, कृषि क्षेत्रसँग सम्बन्धितका विषयहरूमा राम्रै परिणामहरू, कार्यमा कुशलता र सफलता प्राप्ति गर्ने, दैनिक जीवन शैलीलाई परिवर्तन गर्न सक्ने योगहरू रहेका छन्। कुनै पनि स्वास्थ्यको विषयलाई लिएर हेर्ने हो भने श्रद्धालु भक्तजनहरू तपाईँको लागि राम्रो योगहरू देखिएको छ। भाग्यको बल र यसै गरी उन्नति प्रगति गर्ने योग छन्। र यसै गरी समग्रमा तपाईँको लागि कि तपाईँको जीवनमा उन्नति प्रगति हुने योगहरू विशेष रूपमा देखिएका छन्। श्रद्धालु भक्तजनहरू, भाग्यको ढोकाहरू खोलिएको छ र यसै गरी कुनै पनि प्रकारको समस्या पर्दा तपाईँको लागि जीवनमा तपाईँलाई धेरै सहयोगीहरू साथ जुट्नेछन्। घरको व्यवसायलाई बढाउन सफल बन्न सक्ने देखिन्छ र कुनै पनि शिक्षिका, शल्य र हतियार आदि जस्ता चिजहरूबाट तपाईँले ठुलो प्रगति गर्न सक्ने भएको कारणले आर्मी, पुलिस, सेनापति, राज्यका क्षेत्रमा बस्नुभएका यहाँहरूका लागि एउटा राम्रो परिणामहरू प्राप्ति हुन सक्ने देखिन्छ। भाग्यको ढोका खुल्न सक्ने देखिन्छ। सफलता प्रदानका योगहरू छन्। दैनिक जीवनमा जीवनशैलीलाई परिवर्तन गर्न सक्ने, स्वास्थ्यमा राम्रो, महत्त्वपूर्ण व्यापार व्यवसायबाट महत्त्वपूर्ण भूमिकाहरू निभाउन सक्ने, विशेष रुचिहरू बढ्ने, यसै गरी तपाईँको काम कार्यका क्षेत्रमा क्षमताको वृद्धि हुने, अनेक प्रकारका शुभफलको प्राप्ति हुन सक्ने, आफूले कोसिस गरेका कामहरू सफल बन्ने, दैनिक दिनचर्यामा राम्रो प्रतिफल प्राप्त हुन सक्ने विशेष गरेर शुभ परिणामहरू देखिएका छन्। भाग्यको ढोकाहरू खोलिनेछ भनेर देखिन्छ। राम्रो राम्रो परिणामहरू प्राप्त गर्न सक्ने देखिएका छन्। र यसै गरी हनुमानजीलाई ध्यान गर्नु, हनुमानको पूजा गर्नु, चोला चढाउनु राम्रो प्रतिफल प्राप्ति हुनेछ। र यसै गरी तपाईँको भाग्यमा राम्रो प्रतिफल देखिएको छ श्रद्धालु भक्तजनहरू। यसै गरी मैले अब यहाँ मङ्गलपछि बुध ग्रहको बारेमा पनि यहाँहरूका लागि कन्या राशिलाई लिनेछु। केही विरोधी शत्रुहरूमाथि अलिकति हाबी हुन दिनेछन् भनेर देखिन्छ। व्यक्तिगत जीवनमा ऋण लिनु तपाईँको लागि केही चुनौती, केही सङ्घर्ष, केही राजनैतिक क्षेत्रमा केही सम्बन्धित चुनाव प्रतियोगिता परीक्षाका लागि केही यो कारणले गर्दाखेरि अलिकति तपाईँलाई जोगिएर अगाडि बढ्नुपर्ने हुन्छ। व्यक्ति वकालत क्षेत्रसँग सम्बन्धित रुचिहरू बढाउन सक्ने देखिन्छन्। कुण्डलीको छैटौँ भावमा बुध ग्रहको कारणले गर्दाखेरि तपाईँका केही समस्याहरूले जन्म लिन सक्ने देखिन्छ। तपाईँले गणेशको पूजा गर्नु, बुधबारको व्रत बस्नु, शत्रुमाथि केही उत्पन्न शत्रुहरूले अलिकति पटक पटक दुःख दिने भएका कारणले अलिकति जोगिएर कार्यहरू कर्महरू गर्नुपर्छ भनेर देखिन्छ। सोच सम्झेर कामहरू गर्नु, नआत्तिनु, नहतारिनु भनेर देखिन्छ। आफ्नो शब्दहरू सरल रूपमा तपाईँले इस्तेमाल गरेर अगाडि बढ्नुहोला भनेर देखिन्छ। यसै गरी यहाँ देवगुरु बृहस्पति तपाईँको लागि 2081 को वार्षिक राशिफलमा जति पनि कन्या राशि अन्तर्गत जन्म लिनुभएको छ, तपाईँको राशिबाट नवौँ घरमा देवगुरु बृहस्पति को भाग्य स्थानमा रहेका कारणले तपाईँको लागि जागिर, पेसा, व्यापार, व्यवसाय, तीर्थ, धर्म, कर्म, विदेश यात्राको सिलसिला, आन्तरिक आर्थिक सुखको पनि वृद्धि, धनको प्राप्ति र यसै गरी सातौँ घरमा व्यापार, व्यवसाय, साझेदारी, भाइ बहिनीसँगको सम्बन्धमा यहाँ बुद्धि, विवेक र सन्तानको विषयमा, प्रेम विवाहको विषयमा तपाईँको लागि निकै राम्रो प्रतिफल प्राप्ति हुन सक्ने भएका कारणले जस्तो सुकै चुनौतीको पनि सामना गरेर नाम दाम इज्जत कमाउन सकिने देखिन्छ। नवौँ घरमा भगवान देवगुरु बृहस्पतिको कारणले तपाईँको लागि धार्मिक मामिलामा प्रगति हुनेछ, परिवारका साथमा तीर्थयात्रा हुनेछ, विद्याको क्षेत्रमा राम्रो रहनेछ भनेर देखिन्छ। विभिन्न मन्दिर तथा तीर्थयात्राको भ्रमणले आफूलाई सन्तुष्टि र आनन्द प्रदान गरिदिनेछ। यस अवधिमा ठुलो सम्पत्ति खरिद गर्ने अवसरहरू सम्भावना देखिएका छन्। यति मात्र तपाईँको होइन कि तपाईँको राम्रो तपाईँले कारहरू, बाइकहरू, स्कुटरहरू किन्न सकिने, पार्टनरसिपसँगको सम्बन्धमा राम्रो हुने, विदेश यात्राको लागि राम्रो हुने, देवगुरु बृहस्पतिका कारणले भिसा नआएको ठाउँमा भिसाको लागि तयार हुनुहोला, भिसा लाग्नेछ भनेर देखिन्छ। यो ट्रान्जिट उच्च शिक्षाका लागि पनि राम्रो अनुकूल रहेको छ। विद्यार्थीहरूका लागि, रिसर्च गर्नेहरूका लागि, गुरुजनहरूका लागि, यहाँहरूका लागि विशेष गरेर राम्रो वाणीद्वारा, बोलीद्वारा कामहरू गर्न सक्ने, जीवनमा साथीहरूसँग सद्भाव राम्रो रहने, दुवैले सँगसँगै यात्रा पनि गर्नेछन्। आफ्नो लामो दूरीको यात्रा, आपसी प्रेमहरू बढेर जान सक्ने योगहरू रहेको छ। श्रद्धालु भक्तजनहरू, विशेष गरेर तपाईँको लागि जीवनसाथी मार्फत धन लाभहरूका अवसरहरू देखिएका छन्। जीवनमा समयमा तपाईँले गुरु वा विद्यार्थीको सेवा गर्ने, मद्दत गर्ने अवसरहरू पाउनुहुनेछ भनेर देखिन्छ, जुन तपाईँले गुमाउनु हुँदैन। यहाँ देवगुरु बृहस्पति तपाईँको राशि चक्र आर्थिक तपाईँको पहिलो घरमा, तपाईँको तेस्रो घरमा र तपाईँको पाँचौँ घरलाई हेर्नेछन्। यस घरमा देवगुरु बृहस्पतिका पक्षका कारणले धर्म मार्गमा रहनुहुनेछ। जतिसुकै गलत सोचे पनि तपाईँको वृत्तिले भ्रमबाट पर्न सक्ने, बच्न सक्नुपर्ने हुन्छ। देवगुरु बृहस्पति तपाईँको सही बाटोमा आउने बाधाहरू अन्त गरिदिनु हुनेछ। सही निर्णय लिनुमा जीवनमा प्रगति गर्न सक्नुहुनेछ। तेस्रो घरमा देवगुरु बृहस्पतिको दृष्टिले दाजुभाइ दिदीबहिनीसँगको सुख मिल्नेछ। दाजुभाइ दिदीबहिनीबाट सहयोगहरू प्राप्ति गर्नेछ। साथीभाइबाट पनि लाभ प्राप्ति गर्नेछ। तपाईँको छोटो वा लामो दूरीको विदेश यात्रा, खुसी, तपाईँको जीवनमा सम्मान पाउने, केही ठुला महत्त्वपूर्ण व्यक्तिगत जीवनमा मेल बैठकहरूका एक श्रृङ्खलामा सुरु हुने, जसले तपाईँको जीवनको महत्त्वपूर्ण परिवर्तनहरू ल्याउने देखिन्छ। पाँचौँ घर पनि देवगुरु बृहस्पतिका पक्षका कारणले शिक्षा क्षेत्रमा राम्रो नतिजा मिल्नेछ। तपाईँको मन स्वाभाविक रूपमा अध्ययनको केन्द्रित र तपाईँको एकाग्रता बढ्नेछ। प्रेम सम्बन्धमा तपाईँको प्रेम बढ्नेछ भनेर देखिन्छ। प्रियजनका साथ नजिक भएको महसुस गर्नुहुनेछ भनेर देखिन्छ। यहाँ प्रेमको गाँठो, प्रेम जीवनको गाँठो, श्रीमान श्रीमती बीचको प्रेम भावहरू बढेर जानेछ र यसै गरी समग्रमा तपाईँको प्रियजनको नजिक र अत्यन्तै लामो दूरीको यात्रा, गर्भधारणका लागि, पुत्र प्राप्तिका लागि, शारीरिक सम्बन्धका लागि धेरै मायाले तपाईँको जीवनलाई सम्हाल्नुहुनेछ भनेर देखिएको छ। यिनीहरूसँग माया गर्नेछन्, यसले गर्दा प्रेम फस्टाउनेछ र यसै गरी वैशाखदेखि असारसम्ममा यो सूर्यदेवलाई जल चढाउनु र ज्येष्ठ नागरिकको सेवा गरेमा अझै राम्रो फलको प्राप्ति हुनेछ, बाधा नआउनेछन्, जीवनसाथीको हस्तक्षेप बढ्नेछ र असोज महिनामा लिएर देवगुरु बृहस्पति उदयमान रहनेछन् र यसले गर्दाखेरि अन्तसम्ममा तपाईँको जीवनमा अनेक प्रकारका मेहनतद्वारा मेहनत गरेको फल सफलता प्राप्ति हुने भएका कारणले उहाँहरूको भाग्य रातारात चम्कनेछ भनेर देखिन्छ। दैनिक रूपमा देव गुरु विष्णु भगवानको पूजा गर्नुभयो भने धेरै राम्रो फलको प्राप्ति हुने योगहरू रहेका छन् श्रद्धालु भक्तजनहरू। अब यसै गरी शुक्रको गोचर पनि रहेको छ। शुक्रको गोचर कन्या राशिका व्यक्तिहरूलाई 2081मा यसै गरी हामीले बुध र शुक्र एक मित्रताका राशिहरू हुन्, एक आपसमा मित्र पनि हुन्। तपाईँको विशेष गरेर यहाँ शुक्रले भविष्यवाणी अनुसार कन्या राशिका व्यक्तिलाई यस अवधिमा नयाँ कार्यमा, नयाँ जीवनमा, नयाँ मार्गमा भाग्यका ढोकाहरू खोलिदिनेछ, सफलता मिल्नेछ, तपाईँलाई भाग्यको साथ मिल्नेछ, उन्नति प्रगतिको ढोकाहरू खोलिनेछ। जुन काम हातमा हाल्नुहुन्छ त्यो काम सफल हुनेछ। तपाईँलाई सुख शान्ति समृद्धि, विभिन्न प्रतिनिधिहरूमाथि विजय प्राप्ति, विरोधीहरूमाथि समय विजय प्राप्ति, उन्नति प्रगति बढ्दै जाने, तपाईँको धन प्राप्ति हुने प्रबल सम्भावना, विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउने, आफैमा खर्च गर्नुहुनेछ, सबैको मनोकामना पूर्ण गर्न पाउनुहुनेछ, अनेक प्रकारका छुटकाराहरू मिल्नेछन्। तपाईँको प्रेम कर्ममा, तपाईँको प्रेम धर्म कर्ममा रुचि बढ्नेछ। तपाईँको विवाह पनिको योगहरू देखिएको छ। शुक्रले तपाईँको प्रेम सम्बन्धलाई, प्रेमको गाँठोलाई कसिलो बनाइदिनेछ, प्रेमको वृद्धि गरिदिनेछ, एक आपसमा प्रेमता बढेर जानेछ, प्रेम विवाह हुने योगहरू छन्। यस अवधिमा विवाहको योग र प्रेम सम्बन्धमा तपाईँको लागि राम्रो रहेका कारणले आपसी तालमेलहरू निकै राम्रो रहनेछ। तपाईँको प्रियमतसँगको सम्बन्धमा प्रसन्नता आदिकै प्राप्ति, नयाँ नयाँ स्रोत साधनहरूबाट उपहारहरू प्राप्ति गर्ने तपाईँको यो गोचरले यस अवधिमा कुनै पनि प्रकारको कानुनी पचहरूबाट जोगिने कोसिस गर्नुहोला। अनावश्यक अवस्थाबाट तपाईँ जोगिनुहोला। तपाईँको लागि केही अप्ठ्यारो उठ्न सक्छ, अनेक कार्यहरू गर्न तपाईँको लागि मानहानि हुन सक्छ, यस कारणले जोगिनुहोला श्रद्धालु भक्तजनहरू। र विशेष गरेर यहाँ देवगुरु बृहस्पति र शुक्र ग्रहले तपाईँको लागि निकै शुभ फलको प्रदान गरेको छ कन्या राशिलाई। यदि तपाईँ सही मार्गमा चल्दै हुनुहुन्छ भने यो विभिन्न प्रकारका सुखहरू, अनेक प्रकारका भौतिक सुखहरू, राज्य सुखहरू, अनेक प्रकारका लाभहरू तपाईँले प्राप्त गर्न सक्ने देखिन्छ। भाग्यको कृपाले तपाईँको रोकेका कार्यहरूलाई, कामहरूलाई फिर्ता गर्न तपाईँको लागि उन्नत प्रदान गर्न सक्ने देखिन्छ। 2024 को अनुसार यस जीवनमा अवधिमा तपाईँको प्रेम सम्बन्धमा प्रेमता बढेर जानेछ, तर धेरै पटक तपाईँको वैवाहिक सम्बन्धको प्रति झुकाव महसुस गर्न सक्नुहुनेछ। तपाईँको वैवाहिक सम्बन्धमा तनावलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोस्। तपाईँको जीवनसाथीको बीचमा समस्याहरू कम भएर जानेछन्। नयाँ यात्रामा तपाईँको लागि लाभ प्राप्ति हुनेछ। कतिपय अनुपादक कार्यहरू पनि गर्दा तपाईँको लागि खर्च गर्न सक्नुहुनेछ, जसका कारणले तपाईँले विभिन्न समस्याको सामना गर्नुपर्ने हुन्छ। तपाईँको यस अवधिमा तपाईँको परियोजनाहरूका लागि राम्रो छ र यसै गरी आफूले आफ्नो जीवनको सही कुराहरू गरेर अगाडि बढ्नुहोस्। धेरै कुराहरू तपाईँले प्राप्त गर्न सक्ने, सुखभोगहरू प्राप्ति गर्न सक्ने, भाग्यको ढोकाहरू खोलिने, नयाँ सोच, नयाँ शब्द, नयाँ प्रकारको धनहरू, विभिन्न परियोजनाहरूबाट लाभहरू प्राप्ति, विदेश यात्रा, विदेशमा गएर सफलता प्राप्ति, प्रेम विवाह, प्रेमको सुखहरू आदि प्राप्ति गर्न सक्ने योगहरू छन्। र गरिब कन्याहरूलाई भोजन गराउनु, महालक्ष्मीको पूजा गर्नुभयो भने झनै राम्रो फलको प्राप्ति हुनेछ भने कन्या राशिलाई शनिको गोचर पनि, शनि षष्ठम भावमा रहेका छन् र यसले पञ्चम स्थान र षष्ठम स्थानको मालिक भएर कुम्भ राशिको षष्ठम भावमा शनिको यो गोचर रहेको छ। तपाईँलाई यो शनिले चाहिँ विदेश यात्रा को यात्रा, लामो दूरीको यात्रा, सामाजिक संस्थासँग जोडिने अवसरहरू, ठुलो सफलताहरू तपाईँलाई लिएर आएको छ। 2024मा जागिर पेसामा किस्मतको साथ प्राप्ति हुनेछ, भाग्यको साथहरू प्राप्ति हुनेछ, नयाँ नयाँ कामहरू गर्नमा सफल बन्न सक्नुहुन्छ, आयमा वृद्धि हुनेछ। जति पनि तपाईँको लागि लोन यदि लिने विचार गर्दै हुनुहुन्छ, पैसा लिने कोसिस गर्दै हुनुहुन्छ भने यो समय तपाईको लागि निकै राम्रो प्रतिफल प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। भाग्यको ढोकाहरू बढ्दै जानेछ, खुल्दै जानेछ भनेर देखिएको छ श्रद्धालु भक्तजनहरू, किनकि निकै शुभ समय रहेको कारणले गर्दा यहाँहरू जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यहाँहरूका लागि एउटा शुभ भाग्यको साथहरू सम्पत्तिहरू प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। यहाँहरूको लागि निकै शुभ समय रहेको कारणले गर्दाखेरि यहाँ जति पनि हुनुहुन्छ श्रद्धालु भक्तजनहरू, तपाईँको लागि यो निकै शुभ समय। जीवनमा कर्मक्षेत्र, कार्यक्षेत्र, मेहनत र सफलता तपाईँको जीवनमा उच्च मान सम्मान, प्रयास, आफ्नो स्यालेरीमा वृद्धि हुने लाभदायक योगहरू, कामहरू निकै गर्न सक्ने योगहरू छन् र शनिले तपाईँलाई राम्रो फलको प्राप्ति गर्दैछ, जीवनमा सन्तुष्टि प्राप्त गराउँदैछ। यस अवधिमा जागिर पेसामा राम्रो परिणामहरू आउनेछन्। विदेशमा बसेर धन सम्पत्ति कमाउनेहरूले झनै राम्रो फल प्राप्ति गर्न सक्नुहुनेछ। प्रगतिको ढोका, भाग्यको ढोकाहरू खुलिनेछन् र देवगुरु बृहस्पतिले यो राशि परिवर्तन, स्थान परिवर्तन गर्दै गर्दा तपाईँको लागि धेरै राम्रो एउटा योगहरू देखिएको छ। लेनदेनको विषयमा अलिकति केही कुरामा चाहिँ शनिका कारणले गर्दा अलिकति तपाईँले सजग भएर गर्नुहोला भनेर देखिन्छ। वहीँ राहुको गोचर छ कन्या राशिलाई, राहु सप्तम भावमा गोचर गरेको छ। राहुले चाहिँ तपाईँको लागि केही दिक्कतहरू, केही बाधाहरू, केही रोकावटहरू, केही समस्याहरू, तपाईँको लागि केही अप्ठ्यारा परिस्थितिहरू, समस्याहरू उत्पन्न गराउन सक्छ भनेर देखिएको छ। राहुको स्वस्ति शान्ति गर्नु, अनेक प्रकारका किसिमका अनबनहरू हुन सक्छन्, आशंका शङ्काहरू बढ्न सक्छन्, इष्टमित्रप्रति तितोपनहरू उत्पन्न हुन सक्छ। अहङ्कारलाई नियन्त्रण गरेर अगाडि बढ्नु, अहङ्कारलाई कन्ट्रोल गर्नु, रिसलाई कन्ट्रोल गर्नु, यसले विभिन्न बाधा अर्चन, यसले प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानमा, पति पत्नी बिचमा आफूलाई पनि अलिकति अवस्था अप्ठ्यारो पार्न सक्छ भनेको छ। देवगुरु बृहस्पतिको यो गोचरका साथसाथमा तपाईँलाई केही लाभ त मिल्छ नै, र यो के राहु चाहिँ तपाईँले ग्रहको स्वस्ति शान्ति गराउनु भयो भने धेरै राम्रो सकारात्मक प्रभावहरू, शुभ फलहरू प्राप्ति हुन्छन्, नत्र आर्थिक जीवनमा, प्रेम जीवनमा अशुभ परिणामहरू प्राप्ति हुन सक्ने भएका कारणले जोगिएर कर्म गर्नुपर्छ, कार्य गर्नुपर्छ भनेर देखिन्छ। यात्रामा खुसी तपाईँको लागि तब मात्र प्राप्ति हुन्छ। प्रगतिशील नतिजाहरू खोज्नुहुन्छ भने राम्रै हुन्छ भनेर देखिन्छ। अब केतु चाहिँ तपाईँको लग्नमा, तपाईँको राशिमा गोचर गरिरहेको छ। यसले चाहिँ तपाईँको लागि त्यति फलदायक देखेको छैन। राहु केतु जस्ता अशुभ ग्रहले तपाईँलाई निकै दुःख दिन सक्छ। राहु केतुको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुपर्ने हुन्छ। केतुले पनि तपाईँलाई छाला सम्बन्धी, पाचन क्रिया सम्बन्धी, शिक्षामा, प्रेममा, सन्तानमा अनेक प्रकारको तपाईँलाई पेटको समस्या आदिका योगहरूमा निकै यसले अशुभ प्रभावहरू पार्ने भएका कारणले खानपिनमा ध्यान दिनु, आध्यात्मिक क्षेत्रमा तपाईँको लागि यात्रा गर्नुपर्ने हुन्छ भनेर देखिन्छ। धर्म कर्ममा चाहिँ केही सुख भोगहरू मनमा उठ्नेछन्, केही तपाईँको केही राम्रो पनि हुनेछ। जसै गरी तपाईँको लागि केही राम्रो परिणाम, केही अशुभ फल स्वास्थ्यका लागि निकै हानिकारक रहेको कारणले गर्दाखेरि आफ्नो स्वास्थ्यलाई सुधार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। आमाको स्वास्थ्यलाई पनि अलिकति यसले प्रभाव पार्न सक्छ। र 2024 मा केतुको गोचर, राहुको गोचर तपाईँलाई उतार चढाव, उतार चढाव जीवनमा विभिन्न मध्यम अनेक प्रकारका छन्। यसमा चाहिँ सजग भएर राम्रोसँग अगाडि बढ्नुभयो भने राम्रै प्रतिफल प्राप्त हुन सक्ने देखिन्छ। श्रद्धालु भक्तजनहरू, भिडियोलाई तपाईँहरूले सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला र अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ या कहिले काहीँ हेर्नुहुन्छ, हामीलाई कुन देशबाट हेर्नुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र श्रद्धालु भक्तजनहरू, हामीलाई यो भिडियोलाई तपाईँले सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म भगवान्को चरण कमलमा नमस्ते गर्दै यहाँहरूको साथमा अगाडि बढेको छु र फेरि पनि म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। यो थियो कन्या राशिको भविष्यवाणी र यहाँहरूले सक्दो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला भनेर म भगवान्सँग प्रार्थना गर्दै यहाँहरूको साथमा उपस्थित थिएँ। अब यो भिडियोबाट बिदा चाहन्छु। 2081 साल तपाईँको राम्रोसँग बितोस्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु नलागोस् भनेर भगवान्सँग प्रार्थना गर्दै बिदा चाहन्छु। राधे राधे, सबैको जय होस्।